मेरो आत्मीयता, आज म शक्ति भन्ने प्रसङ्गमा चर्चा गर्छु। The power. शक्ति भनेको मानिसमा जुन जैविकताको ऊर्जा छ त्यसलाई शारीरिक रूपमा वहन गरौँ या बौद्धिक रूपमा वहन गरौँ, जुन जैविकताको शक्ति हो, ऊर्जा हो, यो मानवमा कसरी छ, कहाँ छ, कसरी खर्च हुन्छ, यसको मूल स्रोत, यसको भण्डारण के हो, यो जान्न अति नै आवश्यक छ। हामीले यो शक्तिको सञ्चार, यो शक्तिको सञ्चय नजान्दासम्म हामी मानव भएर रहनुको मूल्य पाउने छैनौँ। यदि शक्ति सञ्चय, पावर हामीमा त्यो मूल स्रोतको जुन प्रवाह हो त्यो हामी आफैले बनाउनु पर्ने हुन्छ, आर्जन गर्नुपर्ने हुन्छ, सङ्ग्रह गर्नुपर्ने हुन्छ। मानिसको शक्ति सञ्चालन ऊ स्वयंले गर्नुपर्ने हुन्छ। मानव जातिमा शक्ति सञ्चालनको पुरा स्वतन्त्रता मानवलाई नै दिएको छ। यसमा मानव प्रकृतिबाट मुक्त छ। उसले आफ्नो शक्ति सञ्चय, शक्ति आर्जन, शक्तिको स्रोत व्यवस्थापन सबै ऊ आफैले गर्नुपर्ने हुन्छ। यदि उसले गर्न सकेन भने ऊ फेरि आफूभन्दा तल्लो चेतन स्तरदेखि लिएर वनस्पतिसम्मको चेतन स्तरमा पनि रहन सक्दछ। अत शक्ति व्यवस्थापन मान्छेको मूल लक्ष्य बन्नुपर्दछ। उसको शक्तिलाई उसले पहिचान गर्न सकेन, जानेन, देखेन र वहन गरेन भने ऊ मानव होइन, ऊ मानव हुनुको मूल्य छैन। ऊ स्वरूपमा त हो, तर ऊ जुनसुकै न्यून स्तरमा पनि रहन सक्दछ। अत यो महत्त्वपूर्ण र मूल कुरा हामीले जान्नुपर्ने हुन्छ कि शक्ति के हो, शक्ति कहाँ छ, शक्ति कसरी छ, शक्ति कसरी लाग्दछ, यो सबै कुरा जान्नुपर्ने हुन्छ। तर आज म शक्ति सङ्ग्रह, शक्तिको मूल स्रोत बारेमा बताउने छु। यसको लामो चर्चा आउने चर्चाहरूमा बताउने छु। शक्ति हामीले पहिला कसरी खर्च गरिरहेका छौँ भनेर देखाउँ, तब त्यो शक्तिको स्रोतसम्म जान सहज हुन्छ। हामीले एउटा सानो विचारको तरङ्ग उठायौँ भने त्यहाँ हाम्रो शक्ति खर्च हुन्छ। हाम्रो चेतन शक्ति, जैविक शक्ति, यसमा पनि मानवले पाएको जुन शक्ति छ त्यो एउटा सानो विचारमा नै खर्च हुन्छ। यदि हामीले त्यो सानो विचारलाई सम्पूर्ण ध्यान त्यसमा केन्द्रित गरिदियौँ भने शक्तिको पुरै स्रोत त्यहाँ खर्च हुन्छ, त्यहाँ लाग्दछ। र महत्त्वपूर्ण कुरा त यो छ कि त्यो विचारको तरङ्गको मूल्य कति छ, त्यो विचारको अस्तित्व के हो, अर्थ के हो, त्यसको परिणाम के हुन्छ। हामीले क्षुद्र कुराहरूमा पनि, क्षुद्र विचारमा पनि ध्यान केन्द्रित गर्न सक्छौँ। विचारको माध्यमबाट शक्तिलाई खर्च गरिरहेका हुन्छौँ। यो सबैभन्दा मूल्यवान कुरा यो छ कि हाम्रो विचारबाट सबभन्दा धेरै शक्ति खर्च भएको छ। हामीले शारीरिक श्रममा जुन शक्ति खर्च गरिरहेका छौँ त्योभन्दा कैयौँ गुणा बढी विचारद्वारा शक्ति खर्च गरिरहेका छौँ। यसमा पनि एउटा शारीरिक शक्ति र अर्को बौद्धिक शक्ति, यी दुई शक्तिहरू छन्। यी दुई शक्ति अन्तर सम्बन्धित छन्। शारीरिक शक्तिले बौद्धिक शक्तिको ढाल बन्दछ, बौद्धिक शक्तिले शारीरिक शक्तिको ढाल बन्दछ। यी दुवै शक्तिलाई हामीले ठिकसँग सञ्चालन गर्नुपर्ने हुन्छ। एउटा व्यवहारिक वहनताको लागि शक्ति केन्द्र, अर्को बौद्धिक विकासको लागि शक्ति केन्द्र। यी दुई शक्ति केन्द्र भले गुणमा मात्र भिन्न छन्, तर दुवैको ऊर्जा अन्तर्निहित अन्तर्सम्बन्धित भएर लाग्दछ। हामीले बौद्धिकतापूर्वक व्यवहार वहन र व्यवहार पूर्णत श्रेष्ठ आचरणयुक्त भएर वहन गर्नुपर्ने हुन्छ। अतः यो अन्तर सम्बन्ध एकतर्फ मात्र खलबलियो भने मानिस अनैतिक हुन्छ, यान्त्रिक हुन्छ वा ऊ बौद्धिक मात्र हुन्छ, व्यवहारमा आउन सक्दैन। आज अध्यात्ममा कैयौँ दुर्भाग्य यही भएको छ, जसले ज्ञान गर्यो ऊ संसारमा आएन र जो अहिले संसारमा लागेका छन् पुरा 99% मानिस हो ज्ञानमा गएनन्। यो दुर्भाग्य हामीले विगतमा गुजारेर आएका छौँ। अतः यस शक्तिको स्रोतलाई ठिकसँग व्यवहार र चेतन दुवै रूपमा वहन गर्नको लागि पहिला हामीले स्रोतको पहिचान गरौँ, शक्तिको स्थान कहाँ छ, शक्तिको सङ्ग्रह कहाँ हुन्छ, त्यो शक्तिको स्वरूपलाई जानौँ अनि ठिकसँग खर्च गरौँ, ठिकसँग शक्तिलाई सञ्चालन गरौँ, ठिकठाक ठाउँमा खर्च गरौँ, खर्च गर्नुपर्ने ठाउँमा खर्च गरौँ, ताकि मानिस शक्तिशाली रहेर उसको जीवन लीला गुजार्न सकोस्। एउटा क्षुद्र विचारमा पनि मानिसले ध्यान केन्द्रित गर्यो भने त्यहाँ पुरा शक्ति लाग्दछ। फेरि त्यो कुरा मूल्यहीन पनि किन नहोस्, त्यहाँ शक्ति लाग्दछ यदि उसले लगायो भने। अतः हामीले हाम्रो विचारहरू एउटा प्रतिक्रियाको रूपमा, अर्को मात्र विचारको रूपमा ग्रहण गर्दछौँ। जुन हामीले प्रतिक्रिया गर्दा पनि शक्ति खर्च हुन्छ र मात्र हामीमा विचार आउँदा पनि शक्ति खर्च हुन्छ। जहाँ हामी जान्छौँ वा जे कुरा हामीमा इन्द्रियद्वारा आउँदछ त्यहाँ पनि शक्ति लाग्दछ र जुन इन्द्रियबाट आएको ज्ञानमा हामीले फेरि प्रतिक्रिया गर्दछौँ त्यहाँ पनि शक्ति लाग्दछ। अतः यी दुई कुरालाई ठिकसँग देख्नुपर्ने हुन्छ। जब इन्द्रियद्वारा विचार बन्नको लागि जुन स्रोत आउँदछ त्यसलाई ठिकसँग बोधपूर्वक मात्र देख्न सक्यौँ भने हामीमा त्यसको अज्ञानता रहेन भने फेरि हामीले त्यसलाई प्रतिक्रिया गर्दैनौँ। प्रतिक्रिया गर्नको लागि हामीमा अज्ञानता आवश्यक पर्दछ। जब हामीले ठिकसँग इन्द्रियद्वारा जुन बाहिरी ज्ञान पाउँछौँ त्यसलाई बोधले देख्ने हो भने फेरि प्रतिक्रियाद्वारा अर्को श्रम गर्नु पर्दैन। अतः त्यो बोधगम्य स्थितिसम्म नपुग्दा त हामीमा शक्ति कसरी सञ्चालन भएको छ, शक्ति कसरी खर्च भएको छ, यो केही पनि कुरा जान्न सकिँदैन। आज सारा मानिस यसरी नै आफ्नो शक्तिलाई खर्च गरिरहेका छन्। अतः हामीले जब इन्द्रियद्वारा जान्नुपर्ने स्थिति आँखाको होस्, कानद्वारा होस्, नाकद्वारा होस् वा रस, यो सबै शब्द, स्पर्श, रूप, रस, गन्ध, यो पाँचवटै इन्द्रियद्वारा जुन कुरा हामीले लिन्छौँ त्यसलाई चेतन रूपले एउटा बोधपूर्वक, होसपूर्वक देख्ने क्षमता मात्र बनेपछि, साक्षी स्थिति बनेपछि त्यहाँ हामीले शक्ति व्यर्थमा खर्च गर्दैनौँ। यदि त्यो स्थिति बनेको छैन भने हामीले व्यर्थमा खर्च गर्छौँ। पहिला त यसको लागि हामी स्वयंमा स्थित रहनु पर्यो। पहिला स्वयंमा आउनु पर्यो, बोधमा आउनु पर्यो, साक्षीमा आउनु पर्यो, आफू को हो भन्ने ठाउँसम्म आउनु पर्यो, आफूलाई जान्नु पर्यो। आफूलाई जान्ने स्थानमा नै शक्तिको सङ्ग्रह हुन्छ। शक्तिको केन्द्र त्यहीँ छ जहाँ आफू छ, स्वयं। त्यो आफू भनेको फेरि कोही छुट्टै कुरा होइन, आफू भनेको फेरि समग्रता हो। आफू भनेको यो ब्रह्माण्ड, अलौकिकता, ब्रह्म हो। अत स्वयंमा आउनु पर्यो, समग्रमा आउनु पर्यो। समग्रमा आउँदा नै स्वयंको स्थान पत्ता लाग्दछ, नत्र त आफू कहाँ छ ती क्षुद्र खोजहरूमा मान्छे फस्दछ। अत म कहाँ छु, म को हुँ भनेर आफ्नो मूलसम्म नआउँदासम्म ऊ स्वयंमा स्थित रहन सक्दैन, ऊ समग्रमा स्थित रहन सक्दैन। स्वयंमा स्थिति नबन्दासम्म मानिसको शक्तिको सङ्ग्रह कहाँ छ, मूल स्रोत कहाँ छ, मूल कहाँ छ भन्ने कुरा पत्ता लाग्दैन। अब त्यो स्वयंमा स्थित रहनको लागि मानिसले पहिला त यी क्षुद्र विचारहरूबाट मानिसले जहाँ अज्ञानतावश प्रतिक्रिया गरिरहेको छ, प्रयत्न गरिरहेको छ, त्यसको हल गर्नुपर्ने हुन्छ। त्यसको मानिसले एक एक हल गर्न सक्दैन, अतः त्यो रोकेर हुन्छ, बलपूर्वक विचारलाई बन्द गरेर हुन्छ, या मन त्यसमा सहज बहाएर हुन्छ। जसरी हुन्छ, जुन प्रयत्न हुन्छ ऊ पहिला प्रतिक्रिया उसले जुन इन्द्रियद्वारा त्यसमाथि जुन प्रतीति बनाउँछ, जुन प्रतिक्रिया बनाउँछ, त्यो प्रतीति र प्रतिक्रियालाई हल गर्न सकेपछि, त्यसलाई सहज बनाउन सकेपछि, त्यसलाई शुद्ध बनाउन सकेपछि, त्यसलाई मुक्त बनाउन सकेपछि अनि मानिस स्वयंमा स्थित रहन सक्दछ। त्यो स्थान नै शक्तिको भण्डार हो, शक्तिको स्रोत हो, शक्तिको मूल हो, शक्तिको सङ्ग्रह हो। शक्ति त्यहीँ सङ्ग्रहित हुन्छ। त्यसपछि कहाँ खर्च गर्नुपर्ने हो, कुन कुरा विचार गर्नुपर्ने हो, मानिसले आफ्नो इच्छा अनुसार विचार गरेर खर्च गर्नुपर्दछ वा शारीरिक श्रम पनि कुन श्रम गर्नुपर्ने हो, कुन श्रम गर्न आवश्यक छ, त्यसलाई मानिसले समग्रमा जानेर मात्र श्रम गर्दछ। अत ठिकसँग शक्ति उपयोग हुन्छ। समग्र शक्तिसहित रहेर मानिसले जब शक्तिलाई उपयोगमा ल्याउँछ तब त्यो नै सम्पूर्णता, त्यो नै पूर्णता हो, त्यो नै ज्ञान र व्यवहार ठिकसँग वहन हुने स्थिति हो। यसभन्दा अगाडि मानिस व्यर्थमा शक्ति खर्च गरिरहेको हुन्छ, व्यर्थमा गुज्रिरहेको हुन्छ। जसरी आजको युगको गुजारा हामी माझ छ, यो पूर्णत व्यर्थको गुजारा मानिसले अँगालिरहेको छ। यसमा उसको शक्तिको कुनै पत्तो नै छैन। ऊ शक्तिहीन, ऊ भयभीत एउटा यन्त्र खडा भएको छ। मानिस भयभीत यन्त्र।